समयक्रमसँगै देशमा ठूला ठूला परिवर्तन भएको छ। उपत्यकासँगैको हाम्रो ठाकुरराम बहुमुखि क्याम्पस आज जीर्ण र जर्जर अवस्थामा पुगेको छ।
यहाँको रास्ताको कुरा गर्नुहुन्छ भने धेरै गाह्रो छ। पानी पर्दा रुममा धेरै थोपो थोपो पानी पर्छ। टोयलेट त्यस्तै छ यहाँको, महिनामा एकचोटि साफ गर्छ। तपाईँ भन्नुहोस् 20 जना जति स्टुडेन्ट बस्छ होस्टेलमा, महिनामा एकचोटि साफ गर्छ टोयलेट, त्यो कति गनाएको होला नि। तर पनि हामीलाई एडजस्ट गर्नुपर्छ यसमा त।
यहाँ मात्र काम नगरी अर्कातिर पनि काम गर्छन्, आउँछन्। त्यसपछि अब आफ्नो टाइम मिलाएर, यहाँको टाइम नदिएर आफ्नो टाइम मिलाएर मलाई यति बजे फुर्सद छ, यति बजे म पढाउँछु, तिमीहरू आऊ। अनि हामी दिनभरि कति बस्ने, सिरियली पढाइदिएको भए हामी पनि गइदिन्थ्यौँ। दिनभरि बस्नुपर्छ 3-4 पिरियडको लागि, त्यो पनि 3-4 पिरियड पुरा हुँदैन, दुईवटा मात्र हुन्छ मेरो।
बुकहरू पाउँदैन, जाँदाखेरि भन्छ कि बुकै आएको छैन, बुकै छैन, पुरानो छ। त्यो हामीले जुन चाहिएको बुक छ त्यो बुकै उपलब्ध हुन सक्दैन। हामीहरू पुवर फ्यामिलीबाट बिलङ गर्छौँ, हामी एउटा सरकारी कलेजमा आएछ भने केही हामी कम खर्चमा हामी पढ्न सकोस्, तर बाई the way के हुन्छ कि हामीलाई त्यति पाउँदै पाउँदैन, यहाँ बुकै उपलब्ध हुँदैन।
त्यो फोहोरहरू गनाउने, बस्नै कहिले मन नलाग्ने, कस्तो बिमारी जस्तो फिल हुने,
सब सिस्टम नै त्यस्तै के। अब एडमिसन गराउन आउँदाखेरि एडमिसनै छिटो नआउने, अब सरहरू आधी घन्टा एक घन्टा जति हुन्छ ब्रेक टाइम होइन, तर पुरै बसेर अनि यस्तो झपारेर बोल्नुहुन्छ के कि अहिले हुँदैन जाऊ भनेर, यस्तो उस्तो अलिकति व्यवहार मिल्दैन के उहाँहरूको।
कस्तो अनसेक्युर फिल हुन्छ, यहाँ बस्नै मन लाग्दैन। तर के गरौँ, बाध्यता छ, कि त बन्द गरिदिनु पर्यो कि त राम्रोसँग चलाउनु पर्यो।
सँगैको कति क्याम्पस विश्वविद्यालयमा परिणत भयो, तर हाम्रो क्याम्पसमा भत्केको छात्रावास, अव्यवस्थित पाठशाला, नामको लाइब्रेरी र मनपरी व्यवस्थापनले हामी प्रत्येक विद्यार्थीलाई गिज्याइरहेको हुन्छ।
2051 सालमा वीरगञ्जको रेशम कोठीमा जन्मेका मधुसूदन चौरसिया विद्यार्थी राजनीतिमा चिर परिचित व्यक्तित्व हुन्। 2072 सालदेखि नै सक्रिय राजनीतिमा लागेका चौरसिया ठाकुरराम बहुमुखी क्याम्पसका ससाना समस्यालाई पनि आफ्नो हक अधिकारकै हो भनेर सम्झेर निराकरणका लागि लागिपर्छन्। यसपटकको सोभियो निर्वाचनमा उनले आफ्नो तर्फबाट सभापतिका लागि उम्मेदवारी दिने घोषणा गरेका छन् र केही प्रतिबद्धताहरू सार्वजनिक गरेका छन्। ठाकुरराम बहुमुखी क्याम्पसमा बीबीए अध्ययन भइरहेको छ। उनी भन्छन्, हामीले जितेपछि एमबीए ल्याउनेछौँ। प्रशासनिक कार्यहरू जस्तै विद्यार्थी भर्ना, टिसी, सिसी लगायत अन्य कार्यहरूमा पर्ने समस्यालाई छिटो छरितो तथा कम खर्चमा हुने गरी व्यवस्था मिलाउनेछौँ। विद्यार्थीलाई आवश्यक पर्ने पुस्तकको व्यवस्था गर्ने तथा ई लाइब्रेरीको व्यवस्थापन गर्नेछौँ। छात्र छात्रावासलाई व्यवस्थित गर्दै सुविधा सम्पन्न बनाउनेछौँ। एलएलबी ल्याउनेछौँ। विद्यार्थीहरूको पठन पाठनका लागि उपयुक्त तथा शान्त वातावरणको व्यवस्था गर्नुको साथै उपयुक्त समयमा नियमित रूपमा कक्षा सञ्चालन गराउनेछौँ। आशा छ तपाईँको अमूल्य मत हामीलाई नै दिनुहुनेछ।